कोदो चाहिँ।
आँखाको गेडा निस्किने बेला भएछ नि, मिलाउँदा मिलाउँदा अलिक।
नमस्ते सबैजनालाई, welcome back to our channel.
नमस्ते।
आज चाहिँ हामीले चाहिँ मुकबाङ गर्न लागेको ढेँडो कुखुराको
लोकल कुखुराको सुप
रस, लोकल कुखुराको सुप। हामीसँग छ पानी पिउनको लागि, साथमा सलाद छ अनि हरियो खुर्सानी पनि छ। हामी चाहिँ खानको लागि सुरु गर्छौँ।
ढिला नगरिकन खानु पर्यो।
अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नु होला हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने। ल हामी चाहिँ खायौँ है त। ल सुरु गरौँ। थम्बनेलको लागि यसो गरेर बसौँ न दुईजना एकछिन।
ढिँडो चोबेर मुखमा हालिहाल्नु पर्यो।
हेरौँ है, खायौँ है, दामी भएछ।
कस्तो टेस्टी भएछ यो ढिँडो त नि।
खुर्सानी पनि। हामी चाहिँ यो पिठो चाहिँ नजिकैको मिलबाट लिएर आएको, पिस्न लाएर एकदम रातो फलेको मिल फलेको थियो कोदो चाहिँ,
आँखाको गेडा निस्किने बेला भएछ नि, मिलाउँदा मिलाउँदा अलिक
तर ठिक छ।
नचपाई निल्नु पर्ने।
वाउ, ठिक्क छ। यति भयो भने टेस्टी गरेर खाइन्छ, फालिँदैन पनि। अलिकति तान्नु पर्यो। ल पानी दामी रहेछ।
अगाडिदेखि रेडी नभएर होला। माइक Without mic.
हतार हुन्छ है अलिकति। ला माइक त बिर्सेछौँ साथीहरू, केही छैन अब।
होस् त, लास्टै मिठो भएछ यार।
हो, दामी भएछ।
लोकल कुखुराको सुप त पर्यो, किन मिठो नहुनु है।
दामी हुन्छ हो, साँच्ची हो, लास्टै मिठो भयो।
त्यहीँबाट ल्याउनु पर्यो पिठो।
ढिँडो भनेको ढिँडै हो नि, अब त्यहीँबाट ल्याउँदै खाने।
साह्रो साह्रो हुन्छ यो,
साह्रो चाहिँ साह्रो, तर लास्टै मिठो है।
टेस्टी हुन्छ। माउरी माउरी कि मामरी
मामरी 2 महिनापछि खाइयो क्या आज।
होला। 2 महिना पुग्यो।
2 महिना म आएकै अस्ति ए अब 11
11 गते चैत हो,
तारिक कहिले हो? अब आउने तारिक चाहिँ एक महिना पुरा हुन्छ मेरो, 12 तारिक चाहिँ, 11 तारिक चाहिँ। आज 6 तारिक होइन, अब आउने 11 तारिक एक महिना,
5 दिन रहेछ अब।
एक महिना पुग्छ। लास्टै मिठो। काँक्रा पनि मिठो। मामरी।
थोरै बनाइएछ जस्तो पो लाग्यो हौ ढिँडो त नि।
तर ठिक छ, यतिको खाउँ खाउँ लाग्ने भएको छ। खाइ नसकेको पनि मिठो हुन्न नि त, खाउँ खाउँ लाग्ने गरेर भएको छ है, थोरै ठिक्कले। अब हाम्रो पनि मुकबाङ गर्ने टेबल आउँदैछ, प्रोफेसनल मुकबाङ हुन्छ अब चाहिँ हाम्रो पनि। त्यसमा चाहिँ खानेकुराहरू यति खानेकुरा पनि धेरै देखिन्छ क्या सेट मिलाउँदा। यहाँ हाम्रो मिलाउन नजाने हो कि के हो।
मासु पनि लास्टै मिठो रहेछ आजको।
काट्दा पनि एकदम सफा थियो क्या, क्लिन, चकचक परेको, खाउँ खाउँ लाग्ने। मजाले पिरो पनि हो। खुर्सानी साथीहरू।
फ्रिजमा राख्दा राख्दा पिरो भएछ खुर्सानी, छिप्पे छ, धन्नै पिरो भयो।
मिठो पनि भयो। पहिला पहिला अब सरी, अहिले चाहिँ ठुलो भएपछि चाहिँ ढेँडो चाहिँ के रहेछ त भन्ने कुरा बुझियो।
महत्त्व बुझ्यो।
पहिला पहिला चामलको भात खान नपाउँदाखेरि ढिँडो मात्रै बनाउँदाखेरि चामल चाहिँ हामीले खान पाएनौँ भन्ने हुन्थ्यो पहिला। अहिले हेरौँ न, खोजी खोजी ढिँडो खाइन्छ। समय के होला यस्तो दामी
हामीलाई मात्रै होइन, सबैलाई यस्तै हुन्छ।
बच्चा बेला होइन। सुप नि दामी भएछ हौ लास्टै। फाल्नु नि परेन, खाउँ खाउँ लाग्ने भयो। यतिकै ठिक छ खानेकुरा त।
हाम्रो आमाजु बुहारीको चाहिँ मजाले मुखबाङ जानेछ स्टुडियो यहाँ टक्क बनाएर। हेरेर साथ सपोर्ट गर्नु होला सबै भ्युवर्सहरूले। ब्लगिङ भन्दा पनि अब अलिकति मुखबाङै अगाडि बढाउने भन्ने कुरा छ। तातो खायो भने चाहिँ पसिनै आउँछ हौ, के भएको?
बानी।
ओ my God. ल यत्तिको है, फाल्नु पनि पर्दैन, खाउँ खाउँ लाग्ने गरेर कति मिठो भयो यत्तिको। फाल्दा चाहिँ कस्तो राम्रो हुन्न है मुखबाङ गर्दाखेरि, आज चाहिँ सही लाग्यो है, फाल्नु पाइएन, मजा आयो क्या।
अहिलेसम्म मैले चाहिँ फालेको छैन केही पनि मुकबाङ गरेदेखि।
म चाहिँ फाल्ने पार्टी पर्छु नि फेरि। कस्तो मिठो भयो, दामी, लास्टै दामी। एकदम दामी। खोर्सानी पनि खाइसकेँ म त।
एउटा चाहिँ बाँकी रह्यो।
आज चाहिँ। ल हामी चाहिँ फाइनली खाइसक्यौँ। आजको मुकबाङ भिडियो कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला। अनि अर्कोचोटि के कस्तो खालको मुकबाङ भिडियो ल्याउने हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ हाम्रो मुकबाङ भिडियो यति नै। Bye bye, See you, thank you for watching.
See you.
ल।